हेलो नमस्ते, गुड मर्निङ। म सन्दीप राई तपाईहरुको समक्षमा फेरि एउटा सानो मिनी ब्लग म लिएर आएको छु। मिनी ब्लग चाहिँ अब मैले किन बनाएको भन्दाखेरि चाहिँ अब यो मेरो प्र्याक्टिस हो। अब एउटा दुईटा गर्दै तिनटा गर्दै बिस्तारै बिस्तारै म बढ्नु पर्यो है। र अब आउने छिटै म अर्को हप्तातिर या अब त्यस्तै अब आउँछ छिटै एउटा मेरो राम्रो भिडियो आउँछ जो मैले प्लान गरेको छु। म मेरो साथीहरूसँग प्लान गरेको छु। सबै कुरो मिल्यो भने त्यो भिडियो म तपाईँहरूलाई अवश्य तपाईँहरूलाई म देखाउने छु। र त्योभन्दा अगाडि चाहिँ आज पनि एउटा सानो भिडियो लिएर आएको छु, जो चाहिँ भिडियो तपाईँको मर्निङको भिडियो हुन्छ। अहिले तपाईँको 6:20 भएको छ है। म मेरो साथी म जाँदैछु। मैले मेरो साथीलाई हिजै फोन गरेर भनेको कि अब एउटा म सानो भिडियो फेरि एउटा बनाउँछु, जाउँ न मसँग, जो मेरो पार्टनर पनि हुन्छ भनेर चाहिँ मैले साथीलाई भनेर साथीले ओके भनेर चाहिँ म जान्छु। गएर साथी रेडी भइरहेको हुन्छ, 6 बजी रेडी भइरहेको हुन्छ। म उसकोमा गएर उसलाई लिएर चाहिँ हामीले कहाँ जाउँ भन्दाखेरि चाहिँ मैले सेवकतिर जाउँ है। अब सेवक त अब सबैले देखेकै जग्गा हो है, घुमेकै जग्गा हो। र पनि अब मेरो तर्फबाट तपाईँहरू एकपल्ट फेरि हेर्नुहोस् मैले देखाएको होइन चिजहरू कतिवटा। अब त्यही भएर चाहिँ मैले साथीलाई भनेर साथी ओके भनेर चाहिँ हामी जान्छु। आज मर्निङको कस्तो हुन्छ भ्यू तपाईँलाई म देखाउँदै म जानेछु। सानो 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 क्लिपहरू म बनाउँदै म त्यसलाई अब पछि म जोडेर म देखाउँछु हो। अन्त यो पनि मेरो प्र्याक्टिस पनि हो एउटा अब। र अब मलाई पनि एउटा ब्लगर बन्ने अब एउटा इच्छा छ र अब आशा गर्छु म यसरी गर्दै गर्दै म बनिन्छु होला अब अलिक पछि आउने दिनमा। र अब तपाईँहरूकै अब सपोर्टहरू मलाई हुनुपऱ्यो। अब जस्तो मैले अब अस्तिको भिडियोमा पनि मैले अपलोड गर्दाखेरि तपाईँहरूले मलाई अब पर्सनल्ली मलाई अब मेसेज पनि गर्नुभयो, प्लस त्यहाँ पनि अब मलाई कतिजनाले अब गुड विसेस पनि दिएको छ, प्लस मलाई अब पर्सनल्ली मलाई मेसेज गरेर यस्तो गर्नु उस्तो गर्नु भनेर मलाई सुझाव पनि दिएको छ। त्यसमा मलाई एकदमै मलाई मन पर्यो। यसरी नै अब मलाई दिनुहोस्, मलाई आइडियाहरू दिनुहोस्। मेरो जति मेरो दिमागले मेरो जति अब आइडियाले मेरो जति उहिले हुन्छ म गर्छु। र अब तपाईँहरूको पनि के के कसो छ मलाई पनि यसो भन्नुहोस्, यसरी गर्नुहोस् उसरी गर्नुहोस्, क्यामेरा यसरी समात्नुहोस्, यसरी भन्नुहोस्, यसरी गर्नुहोस्, त्यो पनि मलाई भनिदिनुहोस् होला। अब त्यो अब सबैले त अब सिकेर आएको हुँदैन, अब एकअर्काको देखिसकी गर्दै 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 सिक्दै जान्छ। र अब मेरो अर्को भिडियोमा चाहिँ मेरो साथीहरू पनि आउँछ, म उनीहरूलाई म देखाउँछु उनीहरू साथीहरूलाई। अब आजको जुन मेरो साथी छ उसलाई त अब आज म देखाउँदिनँ, अब एकैचोटि मेरो अर्को ग्रुप साथीहरू छ उनीहरूलाई म एकैचोटि देखाएर म तपाईँहरूको अगाडि म अब इन्ट्रोड्युस म गराउँछु। र त्यो भन्दै आजको भिडियो चाहिँ तपाईँ म स्टार्ट गर्छु यो मेरो घरदेखि। र यसरी नै हेर्दै जानुहोस् र मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोस्, अन्त लाइक पनि गर्नुहोस्, अन्त कमेन्ट पनि गर्नुहोस्, हेर्दै जानुहोस् है। ल धन्यवाद। यसरी नै म तपाईँलाई अब भिडियो म सुरु गर्छु। Thank you. आज त के हो दिन त आमामामा कुहिरो न कुहिरो लागिरहेछ। 6:30 भइसक्यो र पनि छैन। कस्तो आज त फेरि चिसो लाग्यो क्या हो सिलगढीतिर, त्यस्तै छ। गरम महिना आउनु आउनु आँटिसक्यो र पनि यहाँ त आमामामा धुम्म केही नदेखेको। लु हेर्नुहोस् त, लु केही देख्दैन, हेर्नुहोस् यो धुम्म न धुम्म छ। लु यो आइपुग्यो हाम्रो यो 10 माइल, तर खोइ 10 माइल हो कि के हो, यस्तो धुम्म न धुम्म छ, केही त देख्दैन। सायद यतातिर मात्रै होला यस्तो, हाम्रो उतातिर त त्यस्तो त छैन होला, हुँदैन होला। यो सायद अब अलिक फरेस्ट एरिया भएर होला यस्तो भएको, धुम्म न धुम्म हो, कुहिरो न कुहिरो। होइन गाडीहरू सिलगढीतिर झरिसक्यो र पनि यस्तै छ। के गर्छ यो गाडीले फेरि? त्यही त आमामा के यस्तो।
हामी अब अहिले आइपुग्यौँ सेवक बजार। आम्मा, के हो, केही देख्दैन त ब्रिज त। अलिक बिस्तारै साथी, केही देख्दैन रहेछ। अब हामी आइपुग्यौँ सेवक बजार। अब खोइ दोकान सोकान खोलेको छ भने यसो हल्का चिया बिस्कुट खानुपर्छ बिहानको। आम्मामा, मान्छे त उठेकै छ,
ओ महाकाल।
मान्छे त उठेकै छैन रहेछ। कसले देला हामीलाई चिया?
तपाईँलाई चिया दिने कोही छ? तपाईँ भनेर सोध्नु।
अहिले हामी सेवक बजारमा छौँ। लु हेर्नु, सेवक बजारमा अहिले पनि यस्तै छ, मान्छेहरू त भर्खर भर्खर उठ्दैछ। हामी अब यहाँ चिया खानु उत्रेका छौँ। चिया बिस्कुट खाएर चाहिँ फेरि हामी सिलगढीतिर लाग्नेछौँ। तर हेर्नुहोस् यहाँ भने अब कति बजी अहिले? हेत्तेरी, चिसो चिसो। अहिले हामीहरू यहाँ एउटा सानो जग्गा यो भ्यू पोइन्ट बाघपुलको छेउमा हामी यहाँ आएको छौँ। यहाँबाट चाहिँ म तपाईँहरूलाई उतापट्टिको त्यो दृश्य देखाउनु पऱ्यो भनेर सोचेको थिएँ, तर यस्तो धुम्म रहेछ यहाँ हो। आमामा, नभए यहाँबाट चाहिँ ऊ पर ब्रिज देख्थ्यो, कोरोसन ब्रिज, जो चाहिँ बाघपुल पनि भनिन्छ है। कोरोसन ब्रिज देख्थ्यो, तर यहाँ त यस्तो रहेछ। आमामा, आज त सन्डे त अब यस्तै जाने रहेछ।